बिचरा कान्छीले आफ्नो श्रीमानलाई बचाएर जङ्गलबाट सहरको एउटा होटलसम्म ल्याइ पुर्याइन्। होटलमा आइसकेर छोरीहरूसँग कुरा गर्दा र ती सानी छोरीले बाबा बाबा भनेको शब्दले सागरको मन रुवायो। सागरले त्यतिका महिनाबाट छोडेकी छोरीले बाबा छिटो आउनु भन्ने शब्दले सागर भक्कानिएर रुनुसी बाहेक अरू केही गर्न सकेनन्। अहिले नै यहाँ नबसेर तुरुन्तै ससुराली पुगिहालौँ झैँ बनाइरहेको थियो सागरलाई। तर सागर आफू नै अशक्त र हिँड्न नसक्ने भएकै कारण आज हामी यही सहरमा बस्ने र भोलि गाडी चढेर जाने भन्ने प्लान बनाउँदै थिए। र उता जङ्गलमा प्रिया र गुन्डा भने एउटै रुखमा ओर र पर बाँधिरहेका बेला प्रियाको डोरी खुल्छ र प्रियाले आफू त खुलियो अब लागिन्छ भन्दै गर्दा ती गुन्डाले पनि सहयोग माग्छन्। र यस्तो घनाघोर जङ्गल छ, सुनसान छ, छोरा मान्छे होस् तेरो नियत खराब हुन सक्छ भन्दै प्रियाले खोल्न मानिरहेकी भने हुँदिनन्। तर म त्यस्तो खालको मान्छे होइन भन्दै हुन्छन् गुन्डाले। तर लास्टमा खोलिसकेपछि गुन्डाले प्रियालाई बलात्कार गरेर छोड्छन्। बेहोस भएर त्यो घनाघोर जङ्गलमा अचेत अवस्थामा ढलिरहेकी प्रिया अब कसरी त्यहाँबाट निस्केर आउँछ होला र सागर र कान्छी घर फर्केर जाँदा कतिसम्म नानीहरूले माया गर्छन् होला र उनीहरूले नानीहरूप्रतिको प्रेम कसरी देखाउँछन् होला। र यता सागरलाई थाहा छैन कि आफ्नो आमा र मामा अनि हजुरआमा अहिले जेलमा छन्, कारण कान्छीलाई मार्ने प्रयास थियो। त्यो कुरा सागरले थाहा पाएका छैनन्। आमासँग बोल्न मन छ, भेट्न मन छ भनिरहेका छन्, तर भाइले भने यथार्थ बताउन खोज्दैछन्, तर कान्छीले दिइरहेकी भने छैन। कसैलाई नराम्रो चितायो भने आफैलाई नराम्रो हुन्छ भन्थे, हो रहेछ। कान्छीलाई सिद्याउन र सागरलाई गायब बनाउन हिँडेकी प्रिया आफै गायब हुनु पर्यो। अब बलात्कार भएकी प्रियाले कसरी अनुहार देखाउँछ होला? साथीले पनि छोडेर त्यहाँबाट पहिल्यै फर्किसकेकी छे। अब बोयफ्रेन्डले त्यो सारा कुरा थाहा पाएपछि के पुनः स्वीकार्ला त? र त्यो घनाघोर जङ्गलबाट अब प्रिया कसरी छुटेर आउँछ होला त? कतै प्रियालाई त्यो मान्छेले इन्डिया लगेर बेच्ने त होइन?